विगत 7 वर्ष भयो होला सायद हाम्रो पिआइईसीले चाहिँ धेरै स्टुडेन्टहरूलाई विभिन्न देशहरू जस्तै अमेरिका, लन्डन, क्यानाडा र विभिन्न युरोपियन नेसन्सहरूमा पुर्याउन सफल गर्नुभएको छ with a very high success rate. So I am very happy to be associated with such a well reputed consultancy. अनि त्यही हो, आगामी दिनहरूमा चाहिँ म I really look forward to helping, guiding students यो कन्सल्टेन्सीको थ्रु। त्यही भएर चाहिँ मैले यो गर्दै राम्रो हुन्छ भनेर डिसाइड गरेँ। यो मेरो फर्स्ट ब्रान्ड हो अफिसियली जोइन भएको चाहिँ। अरू म एक दुईवटा त्यो चाहिँ अब अफिसियली चाहिँ साइन भएको छैन। I think अब 1 मन्थ जतिमा चाहिँ अर्को दुईवटा ब्रान्डहरू छ जुन हजुरहरूले थाहा पाउनुहुनेछ। डेफिनेटली म चाहिँ अब जे कुरा नयाँ मुभी होस्, नयाँ ब्रान्ड डिल होस्, जे भए पनि म चाहिँ आफ्नो मम ड्याडसँग कन्सल्ट गरेर मात्रै अगाडि बढ्छु। डेफिनेटली अब त्यस्तो कुरा चाहिँ अब नखोलौँ होला, राम्रै छ जे होस्, राम्रै इन्कम हुँदो रहेछ होइन। मलाई त्यो नराम्रो नै लाग्दैन किनभने म आफै पनि I think म एउटा गुड इक्जाम्पल हो जस्तो लाग्छ होइन। विदेश जानु मात्रै होइन नि त, विदेश गएर स्किल सिक्नु, नलेज सिक्नु त्यो ठुलो कुरा हो नि त होइन। धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म पनि यो कन्सल्टेन्सीको पार्ट भएको किनभने I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। सो त्यही भएर मलाई लाग्छ त्यो इम्पोर्टेन्ट हो। धेरै रिजनले गर्दा मान्छे विदेश जानुपर्छ होइन, पढाइ कुनै कुनै फिल्ड अफ स्टडी नेपालमा हुँदैन, कुनै कुनै कसै कसैको बाध्यता हुन्छ, तर I feel like गए पनि फिर्ता आएर आफ्नो देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ मलाई। म अब विदेशमा हुँदाखेरि म जुन कलेजमा पढ्थेँ त्यहाँ धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन। अनि गाह्रो त हुन्छ एकदमै, किनकि अब एउटा नयाँ देश, नयाँ मान्छेहरू होइन, मा एउटा नयाँ लाइफ सुरु गर्न त एकदम गाह्रो हुन्छ होइन। सो I'm so glad अहिले चाहिँ यहाँ धेरै कन्सल्टेन्सी हुन्छ अनि जसले चाहिँ स्टुडेन्टहरूको लाइफ अलिकति इजियर बनाइदिन्छ कि त्यो होल प्रोसेस त अलिकति गाह्रै हुन्छ नि त। म पनि अब सानो उमेरमा विदेश गएको थिएँ अनि त्यति बेला मलाई त्यहाँको सिस्टम, त्यहाँको प्रोसेस बुझ्न एकदम गाह्रो भएको थियो। सो I विस त्यति बेला हुन्छ नि एउटा सिस्टम, एउटा संस्था त्यसको चाहिँ के भएको भए अलिकति इजी हुन्थ्यो होला। सो I'm so glad अहिले यति धेरै कन्सल्टेन्सीहरू छ नेपालमा टु हेल्प that. मेरो चाहिँ एउटा जुन प्रिभिलेज थियो होइन, नेपाल इजिली फर्केर आएर एउटा काम सुरु गर्न पाउने, त्यो सबैमा नहोला। तर अब के भन्न चाहन्छु भने अब I hope आगामी दिनहरूमा नेपालमा यस्तो अपर्च्युनिटिजहरू पनि क्रिएट होस् होइन, किनकि अहिले त धेरै मान्छेहरू विदेश गइराख्नु भएको छ, तर होपफुली आगामी दिनहरूमा यस्तो अपर्च्युनिटिजहरू क्रिएट होस् कि मान्छेहरूलाई धेरै विदेश जानु नपरोस्, गए पनि जे जे सिक्नु भएको छ नि त्यो नेपाल आएर केही गर्न सकौँ भन्ने चाहिँ आशा राख्दछु। मेरो चलचित्र पिताम्बर चाहिँ चैत्र 29मा रिलिज भइरहेको छ। सो प्लिज प्लिज हेर्न गइदिनु होला। र त्योभन्दा अगाडि चाहिँ यही शनिबार भृकुटी मण्डपमा हामीले चाहिँ एउटा ट्रेलर रिलिज प्रोग्राम गर्न आँटेको छौँ। फ्री एन्ट्रेन्स छ, 5 बजेदेखि छ। सो प्लिज आइदिनुहोस् होला है भनेर सबैजनालाई म त्यो चाहिँ निमन्त्रणा दिन चाहन्छु। अब यस्तो एजुकेसनल प्रेस मिटमा यस्तो लभको कुरा नगरौँ होला, let's just keep it to PIEC आजको लागि। I'm so sorry. मेरो सुझाव चाहिँ के छ भने एकदम वेल रिसर्च गर्नुहोस् होइन, कुन फिल्डको स्टडीमा जान आँट्नु भएको छ एकदम वेल रिसर्च गर्नुहोस्, किनकि कति धेरै मान्छे देखेको छु होइन जो अब ए यो एकदम हाई डिमान्डमा छ भनेर जानुहुन्छ, पढ्नुहुन्छ, कति वर्ष स्पेन्ड गर्नुहुन्छ, तर लास्टमा उहाँको प्यासन पनि हुँदैन अनि त्यो रिलेट हुँदैन अनि उहाँले त्यो फिल्डमा केही गर्न सक्नुहुन्न क्या। सो I feel like जानुभन्दा अगाडि त्यो मान्छेहरूको कुरा सुन्ने होइन, के हिट छ के ट्रेन्डी छ भनेर सुन्ने होइन, तर कुन चाहिँ आफूलाई हुन्छ नि, आफूलाई रिलेट गर्न सक्छ, कुन चाहिँ विषयमा आफूलाई स्टडी गर्न मन छ त्यो राम्रो प्रपर रिसर्च गरेर जानु भन्न चाहन्छु म है। Thank you.